त्यही विषयवस्तु यहाँ तपाईँले दरबेदारसम्म एउटा त्यो त्यहाँको पत्रसम्म यहाँ तपाईँ नबुझिकन बस्नु भएको छ।
अनुसन्धान खोज कार्यक्रममा स्वागत छ। म खगेन्द्र घिमिरे। पहिला खाम अनि काम, यो मैले भनेको शब्द होइन है दर्शकबिन, यो एकजना प्रतिष्ठित अनि शिक्षा क्षेत्रमा अब्बल रूपमा मानिएका एकजना शिक्षा अधिकृतले भनेको शब्द हो। शिक्षा क्षेत्रमा पछिल्लो समय देखिएको विकृति अनि विसङ्गतिको विषयमा आज हामी चर्चा गर्नेछौँ। केही समय अगाडि झापाको अर्जुनधारा नगरपालिका क्षेत्रमा रहेको लक्ष्मीपुर माध्यमिक विद्यालयमा नक्कली परीक्षार्थी प्रयोग गरेर परीक्षा दिएको विषय बाहिर आएको थियो। त्यति बेला संलग्न रहेका विद्यालयका प्रधानाध्यापक वीरेन्द्र कुमार गुप्ता र प्रमुख तोयनाथ रेग्मीको संलग्नता भएको देखिएको थियो। त्यस पछाडि फेरि अर्को एउटा काण्ड बाहिर आएको छ। धारा नगरपालिकाका शिक्षा प्रमुख तोया रेग्मीले शिक्षण सिकाइ सहयोगका लागि आएको अनुदानमा आफू खुसी मनोमानी रूपले एकलौटी रूपले निर्णय गरेको कुरा बाहिर आएको छ। नगरपालिकामा एकलौटी शिक्षा क्षेत्रमा रवैया चलाउँदै आएका शिक्षा प्रमुख तोया रेग्मीको आजको कार्यक्रमको विषयवस्तु हामीले लिएर आएका छौँ।
हेलो।
हजुर तोया सर नमस्कार।
नमस्कार।
सर म नवनीत स्कुलबाट विनित बास्तोला।
हजुर।
सर त्यो भाइ र एकाउन्टेन्टलाई पठाएको थिएँ दिउँसो, अनि त्यो काम भएन।
ए होइन, यस काम हुने तपाईँले फोन गरेर पठाउनु भएको हुन्छ कि?
त्यही त सर, फोन गर्नु ठ्याक्कै बिर्सेछु। अनि के गर्नु?
हाम्रो चाहिँ के छ अहिले हामीलाई थोरै पारिवारिक घरदेखि सानो समस्या भएको कारणले
हजुर हजुर।
एक दुई दिन हामी यो अड्डामा यसो थोरै समय मात्रै बसिरहेका छौँ। मैले भने पनि मैले बिहान अहिले कसले फोन गर्नुभएको थियो?
एकाउन्टेन्ट सरलाई पठाएको थिएँ मैले, हजुरलाई गर्नुभयो।
तपाईँले 2-3 दिनपछि फोन गरेर मात्रै आउनु होला है भनेर मैले भनेको छु। मेरो पिताश्री चाहिँ बिरामी भएर त्यो आँखाको अपरेसनको काममा छौँ कि हामी।
ए सर, अनि के गरौँ त सर, त्यो अलिकति त्यो भन्दै हुनुहुन्थ्यो त्यो खामको, म गरिदिउँ पठाइदिउँ एकाउन्टेन्ट सरलाई?
त्यसो ए त्यो होइन, त्यो पछि सरसँग म भेटिहाल्छु नि।
ए भेटेरै हुन्छ।
हुन्छ ल ल ल ल।
हुन्छ सर।
होइन तपाईँको।
सामाजिक सञ्जालमा अनि भेटघाटमा आफू खुब आदर्शवादीको रूपमा प्रस्तुत हुने शिक्षा प्रमुख रेग्मीको यो करतुत बाहिर आइसके पछाडि स्थानीय क्षेत्रमा जुन चासो बढेको थियो, त्यो चासो सँगसँगै स्थानीय युवाहरूले तोया रेग्मीसँग यस विषयमा चासो देखाएका थिए। उनीहरू कार्यालयमै पुगेर तोया रेग्मीसँग प्रश्न गरेका थिए, मनोमानी रूपले एकलौटी निर्णय कसरी गर्नुभयो भनेर प्रश्न गरेका थिए। तर तोया रेग्मीसँग बारम्बार स्थानीयले कागजपत्र देखाउन, निर्णयका कागजपत्र देखाउन माग गर्दा पनि उनले देखाउन नसके पछाडि स्थानीय युवा समूहले तोया रेग्मीको कार्यकक्षमै यसरी प्रस्तुत भएका थिए। त्यो हेर्नुहोस् यो अबको पालो।
टेबलमा पट्ट त्यही विषयवस्तु यहाँ तपाईँले दरबेदारसम्म एउटा त्यो त्यहाँको पत्रसम्म यहाँ तपाईँ नबुझिकन बस्नु भएको छ। तपाईँ कहाँनिर मात्र हुनुहुन्छ? हेर्नुहोस्, निस्किनुहोस् बाहिर, निस्किनुहोस्, निस्किनुहोस्। तपाईँले पट्ट यहाँ पत्रको कार्यालय प्रमुखले दिएको तपाईँ पत्र नबुझिकन त्यति राख्नुहुन्छ, तपाईँ सही गरिदिनु न। यो कुरा हुन्छ? मन परे गर्नुहुन्छ तपाईँ?
निस्किनु न, तपाईँ निस्किनु न त।
तपाईँ निस्किनुहोस्, तपाईँ निस्किनु त निस्किनु न। तपाईँ यो टेबलमा बस्नु अधिकार, यो निर्णय गर्ने अधिकार छैन तपाईँलाई, बुझ्नुभयो नि? यो चिज के हो? यो चिज के हो? तपाईँलाई 67 सालमा तपाईँको इतिहास जोडेर चाहन्छु म। तपाईँलाई 67 सालमा अवकाश दिन ठिक पारेको निर्धारित मुद्दा समातेर फेरि तपाईँ यहाँ टेबलमा मनमानी गरेर यहाँ आउनुभएको तपाईँ? जिजिलामा कुन हिसाबले तपाईँको 87 नगरपालिकामा के हालत भयो त्यो कुरा राम्रै तपाईँलाई थाहा छ। यो पुच्छर गरेर बसिरहेको तपाईँ यो टेबलमा बसेर यो त जनताको विरुद्ध तपाईँले निर्णय गर्ने अधिकार कसले दियो भन्नुहोस्?
विषय बाहिर आयो। तोया रेग्मी अर्जुनधारा नगरपालिकाका शिक्षा प्रमुखको रूपले आफ्नो मनोमानी रूपले चलाउँदै आएका, रवैया चलाउँदै आएका तोया रेग्मीको विषय बाहिर आइसके पछाडि हामी स्थलगत रिपोर्टिङका लागि पुग्यौँ। अनुसन्धान टिम स्थलगत रिपोर्टिङको लागि नगरपालिकामा पुग्दाखेरि समय 11 बजेको थियो।
तर कार्यकक्षमा तोया रेग्मी नभेटिए पछाडि हामीले उहाँसँग सम्पर्क गर्न खोज्यौँ। कार्यालयको हस्ताक्षरमा उहाँ उपस्थित नभएको जानकारी प्राप्त गरिसके पछाडि सम्पर्क गर्दाखेरि उहाँको मोबाइल स्विच अफ भनिएको थियो। अहिले पनि हामी निरन्तर प्रयास गरिरहेका थियौँ, तर मोबाइल अहिलेसम्म अन नभएको कारणले उहाँको आफ्नो व्यक्तिगत धारणा भने लिनबाट हामी क्षमा प्रार्थी भएका छौँ, हामीले लिन सकेका छैनौँ। त्यस पछाडि नगरपालिकाका केही प्रमुखसँगको यो विषयमा सोद्धाखेरि उहाँसँगको स्पष्टीकरणको काम बाँकी रहेको बताउनु भएको थियो र हामीले यो विषयमा के हो त भनेर स्थलगत रिपोर्टिङमा गइसके पछाडि स्थानीय जिज्ञासा लिएका छौँ। अब भने तपाईँहरूलाई हामी त्यो प्रस्तुत गर्न खोजिरहेका छौँ।
मलाई अचम्म लाग्छ यो विषयमा कि म अलिकति प्रसङ्ग अगाडिको जोड्न चाहन्छु कि नगरपालिकाको हाम्रो मेयर साहबको चाहिँ प्रेस सल्लाहकार सागर गौतमले जुन कृत्य सिग्नेचर गर्नुभएको थियो र उहाँलाई पनि आजसम्म नगरपालिकाले कुनै पनि कारवाही गर्न सकेन। घटना नम्बर 1 र त्यही घटनाले चाहिँ यस्ता क्रियाकलापहरू गर्नमा प्रोत्साहित गरिराखेको छ कि अरू कर्मचारीहरूलाई जस्तो पनि मलाई लाग्छ। किनभने उसलाई त कुनै पनि कारवाही भएन, उसलाई कुनै कारवाही भएको हामीले थाहा पनि पाइनौँ। पार्टीले आन्तरिक रूपमा चाहिँ उसलाई दिएको जिम्मेवारीबाट हटायो, त्यो नै कारवाही हो भने त्यो उहाँहरू जान्नुहोस्। तर जबसम्म गल्ती गर्नेलाई नगरपालिकाले कानुनको कठघरामा उभ्याउन सक्दैन, यस्ता घटनाहरू विकराल रूपमा बढ्दै जान्छन्। त्यही घटनाको उपज हो यो शिक्षामा देखिएको जुन पछिल्लो घटना छ तोया रेग्मीको, यो त्यसैको उपज हो। यस्तै गतिविधि बढ्दै जाने हो भने भोलि शिक्षा मात्रै किन, तपाईँको चाहिँ स्वास्थ्यको, तपाईँको चाहिँ कृषिको लगायत अन्य विषयहरूको पनि यस्ता विषयहरूको पनि करतुतहरू बाहिर आइरहेछन् र यस्ता विषयहरू गर्न उहाँहरूलाई प्रोत्साहन हुन्छ, उहाँहरूलाई आत्मबल बढ्छ। त्यसैले सुरुदेखि नै अहिलेसम्म हामीले अर्जुनधारामा देखेको चाहिँ गल्ती गर्नेहरू जो जो हुनुहुन्छ, जो जो चाहिँ जसलाई नगरपालिकाले चाहिँ कुनै पत्र नकाटी अथवा औपचारिक रूपमा नगरपालिकाले चाहिँ उसलाई कारवाही गरेको छैन र जुन कुराहरू बाहिर मिडियामा आएको छ, जुन कुराहरू बाहिर हामीले पब्लिकले उठाइरहेका छौँ, ती कुराहरूलाई सम्बोधन गर्नुपर्छ र सम्पूर्णलाई चाहिँ कानुनी कारवाहीको कठघरामा नगरपालिकाले उभ्याउन खुट्टा कमाउनु हुँदैन।
समग्र अर्जुनधारामा नगरपालिकामा शिक्षा शाखा लगायतको समग्र कर्मचारीहरूको जुन मनभरितन्त्र थियो, जुन सूचनाहरू तपाईँले लुकाउने जुन परिपाटी थियो, समग्र त्यस्तो हिसाब किताबका गलत नियतका कर्मचारीहरूलाई सचेत हुने बाटो खुलेको छ। राहत सञ्चालन राहत अनुदान भन्ने एउटा चाहिँ शिक्षा मन्त्रालयले पठाएको जुन दरबन्दी बराबरको पैसा रकम एकमुष्ट अनुदान थियो, रकमान्तर गरी पठाएको जुन जो पैसा अन्तर्गत पैसाको सँग सम्बन्धित 6वटा दरबन्दी, 6वटा शिक्षा नियुक्ति गर्ने बराबरको दरबन्दी एकमुष्ट रकम करिब करिब 3,66,000 पर शिक्षक पर्ने गरी 6वटा शिक्षक बराबरको पैसा एकमुष्ट अनुदान स्थानीय निकायमा लिएर स्थानीय निकायले कुन विद्यालयमा उपयुक्त छ भनेर त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले बोर्डले बसेर गर्ने निर्णय गरेर सम्बन्धित जुन जुन विद्यालय छनौटमा पर्छन्, जुन जुन विद्यालय क्राइटेरियामा पर्छन्, ती क्राइटेरिया भएका विद्यालयहरूलाई छनौट गरेर ती ती विद्यालयहरूलाई निर्णय गरेर चाहिँ हस्तान्तरण गर्ने एउटा प्रक्रिया हुन्छ। हामीले त्यो पत्र पनि हामीले त्यही अनुसार बुझेका छौँ। त्यो समग्र परिस्थिति बुझ्दाखेरि त्यही हो विषय। तर नगरमा तत्काल मेयर साहब लन्डन गइरहेको अवस्थामा, कार्यकारी प्रमुख पनि लन्डन भ्रमणको अवस्थामा रहेको अवस्थामा, कार्यकारी प्रमुखले सिनियरिटीको आधारमा उहाँलाई निमित्त दिएको अवस्था र नगर प्रमुखको हिसाबले दोस्रो वरीयताकोमा नगर उपप्रमुखलाई जिम्मेवारी दिएर भ्रमणमा गएको बेलामा 27 गते त्यो पत्र आएको छ माथिबाट जानकारी, असारको 27 गते, 28 गते, 27 गते दिनभरि मेयर साहब त्यहीँ हुनुहुन्छ, 28 गते मेयर साहब त्यहीँ हुनुहुन्छ, कार्यकारी पनि त्यहीँ हुनुहुन्छ, 29 गते यहाँबाट उहाँहरू हिँड्नु भएको छ। त्यो 2 दिनसम्म त्यसको सूचना लुकाइयो र 29 गते यहाँबाट प्रस्थान गर्नुभयो। त्यस पछाडि भटाभट उहाँले तपाईँको चाहिँ एकाएक रूपमा त्यसको निर्णय भटाभट गरिदिनु भयो र यो निर्णय गरिसके पछाडि गरेको 2 दिन 3 दिन पछाडि मात्रै यो विषय यस्तो यस्तो भएछ अरे भनेर कुरा तपाईँको चाहिँ सबैतिर आइसकेपछि यो व्यापक यो चाहिँ बाहिर आयो। बाहिर आइसकेपछि हल्ला भयो, यो निर्णय गर्ने अधिकार त तोयनाथ रेग्मीलाई एक्लै छैन, हामीले बुझेको त्यो हो।
त तोयनाथ रेग्मीले निर्णय कसरी गरे त भनेर यो कुरा हामीले अलिकति दिग्भ्रमित भयौँ। यो विषय होइन होला, उहाँले मात्रै एक्लै निर्णय गर्ने विषय होइन होला भनेर हामीले भन्दै गर्दा साँच्चै नै तपाईँको चाहिँ विद्यालयहरूले तपाईँको चाहिँ शिक्षक नियुक्ति प्रक्रिया नै अगाडि बढाइरहेको परिस्थिति देखियो। त्यसपछि यो त पक्कै हो भनेर हामीले तपाईँको चाहिँ नगरपालिकामा हामीले यो विषय के हो भनेर हामीले जानकारी लिने प्रयास गऱ्यौँ। गर्दा हामीलाई थाहा छैन भनेर उपमेयर साहब भन्नुहुन्छ होइन, नगरका बोर्डका सदस्यहरू जो जो वडाका अध्यक्षहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि थाहा छैन भनेर जानकारी नभएको भनेर विषय आइसकेपछि तपाईँहरूले यो कुरा बुझ्नुहोस्, यो राम्ररी बुझ्नुहोस्। यो विषयवस्तु यसरी बिग्रिसक्यो, यो निर्णय गर्ने अधिकार उहाँलाई हो भने तपाईँहरूले निर्देशिका देखाइदिनुहोस्, उहाँलाई होइन भने आफ्नो क्षेत्राधिकार नाघेर तपाईँको यो काम गर्ने कर्मचारीलाई तपाईँ बोर्डको बैठक राखेर यो मान्छेलाई ठेगा लाउनु चाहिँ लाउनु न। एउटा मर्यादा नाग्ने तपाईँ चाहिँ नियम कानुन मार्ने सूचना लुकाउने मान्छेहरूलाई सधैँभरि यो यो तपाईँ चाहिँ एउटा चाहिँ व्यथितिको अखडा बनाएर राख्ने यो हो भने तपाईँ त्यो अनुसार काम गर्नुहोस्, होइन भने यस विषयमा तपाईँ चाहिँ अलिकति तपाईँलाई तल त देखाइदिनु पऱ्यो भनेर भन्दाखेरि उपमेयरको सक्रियतामा उहाँलाई बोलाउने काम भयो, तर उहाँले तपाईँको चाहिँ न बोलाएको ठाउँमा आउनुभयो न चाहिँ कुनै जवाब पठाउनु भयो। त 1.5 सालदेखि उहाँले एउटा कक्षा कोठा अपग्रेडको लागि सिफारिस माग्दा खाम बिना गर्दिनँ भनेर 1.5 साल हल्लाएको परिप्रेक्ष्यमा उहाँले त खाम नदिँदाखेरि त्यो विद्यालय जहाँको जस्ता तस्तै छ। त्यस कारण उहाँले खाम बेगर काम नगरेको त स्पष्ट छ नि त्यो त।
अब तपाईँहरूको आन्दोलनका कार्यक्रम के कस्ता अगाडि बढ्न सक्छन् यदि यसमा सुनवाई भएन भने?
अब यो विषयमा सुनवाई भएन भने जनताले गर्ने त के हुन्छ, सर्वसाधारणले गर्ने कुरा के हुन्छ र कालो मोसो दल्ने होइन, त्यसलाई सार्वजनिकरण गरिदिने, यी विकृतिहरूको तपाईँको चाहिँ भण्डाफोर गर्दै कार्यालयबाट चाहिँ बाहिर निकालेर तपाईँको चाहिँ कालो मोसो दल्ने, जुत्ता माला लगाउने यस्ता यस्ता विषयहरू हुन सक्छन्।
सहयोग अनुदान भनेर शिक्षा विभागले 6 जना माध्यमिक तहका शिक्षकहरू नियुक्त गर्ने गरी 6 जना शिक्षकहरूको 12 महिनाको पारिश्रमिक बराबरको रकम 21,96,000 अर्जुनधारा नगरपालिकाले उपलब्ध गरायो र त्यो भनेको लगभग 22 लाख। मलाई के लाग्छ भने अर्जुनधारा नगरपालिकाको नगर प्रमुखले समेत यत्रो ठुलो योजना, यत्रो ठुलो रकम एक्लै निर्णय गरेर, आफू खुसी निर्णय गरेर वितरण गर्नुभएको छ होला जस्तो मलाई लाग्दैन। शिक्षा शाखा प्रमुखले नगर प्रमुख नभएको अवस्थामा, नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत नगरपालिकामा नभएको, देश बाहिर रहेको अवस्थामा एक्लो निर्णयद्वारा त्यो योजनाहरू वितरण गर्नुभयो। योजना कसले पाउनु पर्थ्यो, कसले पाउनु पर्दैन थियो भन्ने कुरा भन्दा पनि योजना निर्धारित मापदण्ड अनुसार वितरण भयो कि भएन र योजना सही प्रक्रियाबाट, सही विधिबाट निर्णय गर्नुपर्ने निकायबाट निर्णय भएर वितरण भयो कि भएन भन्ने कुरामा हाम्रो प्रश्न हो। शिक्षकहरू आन्दोलित हुनुपर्ने खालको अवस्था पनि बन्न सक्छ।
सुधार गर्नुको सट्टा सरकारी वर्दी लगाएर सरकारी जागिर खाएर सरकारको तलब पचाइरहेका यी यस्ता शिक्षा सेवाका प्रमुखहरूले नै यसरी खुलेआम रूपले काम गरे बापत घुस माग्ने अनि आफ्ना मनोमानी चलाउँदै आएको प्रसङ्गले यति बेला चर्चाको विषय बनेको छ। हिजोको दिनमा नक्कली परीक्षार्थी प्रयोग गरेर गर्नेमा सहयोग पुर्याउने तोया रेग्मी अनि अहिले पछिल्लो समय नगरपालिका क्षेत्रमा आएको अनुदानलाई एकलौटी रूपले निर्णय गर्ने प्रमुख रेग्मीको विषयमा उठेका विषयहरूकोमा तपाईँ नगरपालिकाको तर्फबाट प्रमुखहरूले यदि यस विषयमा समयमा खबरदारी नगरी रेग्मीलाई जोगाउने खेल रच्नुभयो भने भोलिको दिनमा अर्जुनधारा नगरपालिका क्षेत्रमा यी यस्ता गतिविधिहरू फेरि पनि नदोहोरिएलान् भन्न सकिन्न। दोषीलाई कारबाहीको भागीदार बनाउनका लागि हामी सम्बन्धित निकायलाई खबरदारी गर्न चाहन्छौँ।